नोबेल ब्याङ्कको हेर्दा नि आरएसआई 88 पुगेको छ, भोल्युम बढेको छ, चार्ट यस्तो बुलिस छ, एमएसिडीको रेखा बुलिस, हिस्टोग्राम पनि बुलिस छ। अब नोबेल ब्याङ्कको अब अहिले 633 रुपियाँ यसको सेयर प्राइस छ। यसको चाहिँ 208 रुपियाँ बुक भ्यालु हो। अनि इपिएस प्रतिशत आम्दानी 26 रुपियाँ छ र रिटर्न अन इक्विटी 12% छ। अब यो पनि 10% भन्दा रिटर्न अन इक्विटी माथि भएको ब्याङ्क हो, 12% नोबेल ब्याङ्कको यस्तो देखिन्छ, यो पनि बुलिस छ। अब नेपाल ब्याङ्क, अब नेपाल ब्याङ्कको यसरी हाई हाई बनाएर यस्तो स्ट्रङ बनायो, बुलिस बनायो, भोल्युम बढ्यो, बुलिसलाई सपोर्ट गर्यो, आरएसआई 84 पुग्यो, एमएसिडीको रेखा र हिस्टोग्राम दुवै बुलिस छ। अब नेपाल ब्याङ्कको अर्को हेरौँ, यसको चाहिँ प्रतिशत आम्दानी 11 रुपियाँ 98 पैसा, रिटर्न इक्विटी चाहिँ यसको अहिले आफ्नो पुँजीमा चाहिँ 5% मात्रै कमाउँछ। अब यो यसको बुक भ्यालु चाहिँ त्यो भनौँ न अहिलेको रियल मूल्यमा छैन यो 246, अनि मार्केट प्राइस पनि यसको सेयरको 294 रुपियाँ 80 पैसा छ। अब रिटर्न इक्विटीको हिसाबले यो 10% भन्दा तल।